नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। थापाथलीको अनाधिकृत संरचनामा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। मधेस सरकारबाट कंग्रेसका मन्त्री हटाउने तयारी। जीवको परिवार र एएनटीएफ बीच सम्झौता, कन्सर्टमा परिवारका सदस्य अनिवार्य रूपमा उपस्थित हुने। गुप्तचरबाट दलहरूको सुराकी गराउने निर्वाचन आयोगको तयारी। संस्कृतविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था जटिल बन्दै। सुनकोशी मरी डाइभर्सनको सुरुङ खन्न सुरुवात। देशभरको मौसममा सुधार, वर्षाको सम्भावना निकै कम। विनोद चौधरीको भनाई, विदेशी नै युवाले हामीलाई देशका लागि के गर्यौ भनेर सोधिरहेका छन्। युएईद्वारा रोजगार कानुन संशोधन र अमेरिकामा झुट फैलाएको आरोपमा टकसो प्रस्तोतालाई झन्डै 1 अर्ब डलरको क्षतिपूर्ति दिन आदेश। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा अनाधिकृत संरचना हटाउन सुरुवात गरेको छ। महानगरले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको समन्वयमा थापाथलीदेखि युएन पार्कको पुल आउने क्षेत्र अर्थात् सुकुम्बासी बस्ती नजिकै निर्माण भएका अनाधिकृत संरचना हटाएको महानगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिनुभयो। अर्यालका अनुसार यो क्षेत्रमा निर्माण भएको क्रियापुत्री भवन, ओम शान्तिको भवन, रुद्रेश्वर मन्दिरको पुजारी भवन लगायतका संरचनाहरू अनाधिकृत भएकोले हटाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कंग्रेसका मन्त्रीहरूलाई हटाउने तयारी गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका मन्त्रीहरूलाई बर्खास्त गरेपछि राउतले पनि मध्य प्रदेशको मन्त्री परिषदबाट नेपाली कंग्रेसका मन्त्रीहरूलाई हटाउन लाग्नु भएको हो। कंग्रेसबाट मध्य प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह हुनुहुन्छ। उहाँहरूलाई मुख्यमन्त्री राउतले फोन गरी राजीनामा दिन भनेको स्रोतले जानकारी दिएको छ। राजीनामा नदिए उहाँहरूलाई आजै पदमुक्त गर्ने तयारी मुख्यमन्त्री राउतको छ। बिहिबार साँझ सत्ता गठबन्धन घटक दलहरू नेपाली कंग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रका 6 मन्त्री र 2 राज्यमन्त्री सबैलाई बर्खास्त गर्ने तयारी गरे पनि त्यसमा राजपाले पुनर्विचार गरी कंग्रेसका मात्र मन्त्री हटाउने निष्कर्षमा पुगेको बताइएको छ। ऱ्यापर जीवको परिवार र अल नेपाल थग फ्यामिली एएनटीएफ बीच सम्झौता भएको छ, जसमा कन्सर्टदेखि सेयर बाँडफाँडसम्मका बुँदा समेटिएको छ। हाकिम गुरुङको रहबरमा एएनटीएफका प्रतिनिधि र जीवका आमा बुबा बीच बिहिबार राति लिखित सहमति भएको हो। यो सहमति अनुसार जीवक पुनर्स्थापना केन्द्रबाट निस्किएर साङ्गीतिक अभियानमा पुनः सक्रिय हुनेछन्। नेपालमा हुने प्रत्येक कन्सर्टमा जीवको घरका एकजना सदस्य अनिवार्य उपस्थित हुने सहमति जुटेको छ। तर विदेशमा चाहिँ भिसा लगायतका प्रक्रियामा यो बुँदा निर्भर हुनेछ। जीवको एउटा कन्सर्टबाट प्राप्त हुने रकममध्ये 70% हिस्सा परिवारले प्राप्त गर्नेछ भने 30% एएनटीएफले। रकम सिधै जीवका आमा बुबाको खातामा पठाइनेछ। हाकिम गुरुङले दिएको जानकारी अनुसार एएनटीएफले देश तथा विदेशमा गरी 50वटा सो आयोजना गर्दैछ। ती प्रत्येक सोमा आमा बुबाले जीवलाई अनिवार्य उपस्थित गराउनु पर्नेछ र नगराएको खण्डमा क्षतिपूर्ति तिर्नुपर्ने सहमति पनि भएको छ। सहमति अनुसार अब जीवक साङ्गीतिक टुरमा सक्रिय हुनेछन् र सोको टिकट पनि बिक्री थालिनेछ। सहमति पत्रमा जीवका बुबा राजकुमार भण्डारी र आमा हरिमाया तथा एएनटीएफका तर्फबाट आशिष सुवेदीले हस्ताक्षर गरेका छन्। जीवक अहिले गोदावरी स्थित एक पुनर्स्थापना केन्द्रमा छन्। उनको चालचलनमा पछिल्लो समय सुधार आएको जनाइएको छ। केही महिना पहिले छोरालाई बन्धक बनाएको भन्दै जीवकलाई आमा बुबाले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका थिए। जीवकले पनि आमा बुबा विरुद्ध उजुरी दिएपछि तनाव चुलिएको थियो। तर बिहिबार सम्झौता भएसँगै महिनौदेखिको जीवकको तनाव मत्थर भएको अनुमान गरिएको छ।
राष्ट्रिय समाचार समितिका 22 जना पत्रकारलाई हटाउन लागि भन्दै नेपाल पत्रकार महासंघ र पेसागत पत्रकार संगठनहरूले विरोध जनाएका छन्। लामो समयदेखि कार्यरत करार र ज्यालादारीमा कार्यरत पत्रकारहरूलाई आउँदो कार्तिक 1 गतेदेखि हटाउन लागि भन्दै नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा पत्रकारका नेताहरूसहित संयुक्त बैठक बसेको थियो। बैठकले पत्रकारहरूलाई हटाउन लागि विरोधमा असोज 28 गते 1 बजे महासंघको अगुवाईमा रासस केन्द्रीय कार्यालयमा प्रदर्शन गर्ने निर्णय गरिएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण शर्माले श्रमजीवी पत्रकारहरूलाई हटाउन लागि विरोधमा चरणबद्ध आन्दोलनमा जाने बताउनु भएको छ। मुलुकको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई लागिरहने आरोप हो प्रतिपक्ष दलका नेताको सुराकी गर्न प्रयोग भयो। उसो त उसलाई विगतमा कार्यकर्ता भर्ती केन्द्र बनाइएको आरोप लाग्ने गरेको छ। घोषित रूपमा भने राष्ट्रिय अनुसन्धान विभाग नेताहरूको सुराकीका लागि प्रयोग भएको थिएन। तर निर्वाचन आयोगले 4 मङ्सिरमा हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा राष्ट्रिय अनुसन्धान विभागलाई दलहरूका उम्मेद्वारको सुराकीका लागि प्रयोग गर्ने भएको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले राजनीतिक दलले निर्वाचनमा गरेको खर्च तथा आचार संहिता पालनाको सन्दर्भमा गहन र सूक्ष्म अध्ययन तथा निगरानीका लागि राष्ट्रिय अनुसन्धान विभागलाई प्रयोग गर्ने निर्णय भएको बताउनुभयो। निर्वाचन संहिता 2079 को दफा 42 बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने निर्णय भएको छ, उहाँले भन्नुभएको छ। उम्मेद्वार तथा राजनीतिक दलले निर्वाचनमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको र निर्वाचन आचार संहिता पालना भए नभएको सम्बन्धमा तल्लो तहबाट नै निगरानी गर्नुपर्ने भएकाले सुरक्षा निकायहरूको सहयोग लिनु परेको हो। आयोगले निर्वाचन क्षेत्रका आधारमा सबैभन्दा बढी 33 लाख रुपियाँसम्म खर्च गर्न सकिने गरी सीमा तोकेको छ। काठमाडौँको थापाथली स्थित प्रसुति गृहको भवनबाट पुरुष हाम फालेका छन्। कपन बस्दै आएका 39 वर्षका संयम तामाङ अस्पताल भवनको तेस्रो तलाबाट हाम फालेका हुन्। सुत्केरी गराउन पत्नीलाई लिएर उनी अस्पताल गएका थिए। छोरी जन्मेपछि उनी राति अस्पतालको भवनबाट हाम फालेका हुन्। तामाङलाई उपचारका लागि ट्रमा सेन्टरमा भर्ना गरिएको छ। अस्पतालबाट हाम फाल्दा उनको खुट्टामा चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनी हाम फाल्नुको कारण भने अहिलेसम्म खुलेको छैन। प्रतिनिधि सभा र प्रदेशसभा उम्मेद्वारको मात्रै चिन्ह समेटेर डिजाइन गरिएको मतपत्र बिहिबारदेखि छाप्न थालिएको छ। प्रत्यक्षतर्फ हरेक क्षेत्रको फरक मतपत्र छाप्न लागि हो। एउटा क्षेत्रमा जति उम्मेद्वार छन् तिनलाई प्रदान गरेको चिन्ह समेटेर मतपत्र छपाई थालिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। प्रत्येक निर्वाचन क्षेत्रको फरक फरक मतपत्र हुने भएकाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेशमा 330 प्रकारका मतपत्र हुनेछ। आयोगका अनुसार प्रत्यक्षतर्फ 4 करोड मतपत्र छाप्नुपर्ने हुन्छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्रमा छापिएको छ। समानुपातिक तर्फको मतपत्रमा उम्मेद्वार नै नभएका दलको चिन्ह समेत राखेर छपाइसकिएको छ। प्रतिनिधि सभाको मतपत्रमा उम्मेद्वार नभएका दलको चुनाव चिन्ह हुनेछ। मङ्सिर 4 मा हुने निर्वाचनमा कुल 503 प्रकारका मतपत्र हुनेछ। समानुपातिकमा 4 करोड 55 लाख मतपत्र छपाइसकिएको छ। प्रतिनिधि सभाको समानुपातिकमा 1 करोड 98 लाख 71 हजार र प्रदेशसभा सदस्यतर्फ 2 करोड 1 लाख 84 हजार मतपत्र छापिएको छ। प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी कायम गराउन सर्वोच्च अदालतमा रिट दिनुभएका एकीकृत समाजवादीका नेता राजु गुरुङको रिटमाथिको सुनवाई स्थगित भएको छ। सर्वोच्च अदालतमा गुरुङले दिएको रिट शुक्रबार सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी चढेको थियो। रिट शुक्रबार पेशी चढेको थियो। एकीकृत समाजवादीका नेता गुरुङले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट सत्ता गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको थियो। तर एकीकृत समाजवादीका नेता गुरुङ कालो सूचीमा रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले मनोनयन खारेज गरिदिएको थियो। सोही निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनुभएका हाम्रो नेपाली पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका डाक्टर कमल भूषाल अर्थात् निकोलसको पनि उम्मेदवारी आयोगले खारेज गरिदिएको छ। उक्त क्षेत्रमा नेकपा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेलको पनि उम्मेदवारी परेको छ। संस्कृतविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था जटिल बनेको छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा समस्या देखिएपछि असोज 7 गते ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा भर्ना भएर उपचार गराइरहनु भएको छ। पछिल्लो समय स्वास्थ्यमा थप प्रतिकूलता देखिएपछि अहिले सदन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। अस्पताल स्रोतका अनुसार विगत 20 दिनदेखि उपचार र जोशीको स्वास्थ्य अवस्था जटिल बनेको छ। जोशीलाई बिहिबार धेरै नै अक्सिजन दिनु परेको भए पनि शुक्रबार त्यसमा केही सुधार देखिएको छ। त्यसका साथै मुटुको चालमा पनि समस्या रहेको छ। उहाँको हालको मुख्य समस्या नै स्याचुरेसन अर्थात् शरीरमा अक्सिजनको मात्रा शरीरको आवश्यकता अनुसार कायम नहुनु देखिएको छ। अस्पतालले बिहिबार बिहान जारी गरेको विज्ञप्तिमा उहाँलाई 30 लिटर प्रति मिनेटको दरमा अक्सिजन दिएको थियो भने रक्तचाप 117/70 mmHg थियो।
टिबीएम मेसिन जडानसँगै सुनकोशी मरिड डाइभर्सनको सुरुङ खन्ने काम शुक्रबारबाट सुरु भएको छ। 230 मिटर लामो टनल बोरिङ मेसिन अर्थात् टिबीएमको प्लेटफर्म तयार गरी जडान गरेपछि सुरुङ खन्न थालिएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आयोजना स्थलको निरीक्षण गरेपछि सुरुङको काम थालिएको हो। चिनिया ठेकदार कम्पनी चाइना ओभरसिजका प्राविधिकहरूले मन्त्री भूषाल समक्ष टिबीएम मेसिन सञ्चालन गरेर देखाएका थिए। सुनकोशी मरिड डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार यो आधुनिक मेसिनको प्रविधिबाट ठेकेदार चाइना ओभरसिज कम्पनीले 2 वर्षमा सुरुङ निर्माणको काम सक्नेछ। मरिडबाट 13.3 किलोमिटर सुरुङ खनेपछि सुनकोशी गाउँपालिकाको कन्या ढुङ्गी नजिक सुनकोशी नदी पुग्नेछ। यो तामाकोशी र सुनकोशी नदीको सङ्गम स्थल त्रिवेणीभन्दा 700 मिटर तल पर्छ। टिबीएम मेसिन मार्फत 505 डायमिटरको पानी बग्ने सुरुङ रहने गरी 6-6 डायमिटर खनिनेछ। आयोजनाका अनुसार सुनकोशीमा 12 मिटर उचाइको बाँध निर्माण गरी नदीको पानी 13.3 किलोमिटर लामो सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिड खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेटेडबाट पानी झारेर 31 मेगावाट विद्युत उत्पादन गरिनेछ। सुनकोशीको पानीलाई मरिड खोलामा झारेपछि विद्युत उत्पादनसँगै तराईका जिल्ला रौतहट, बारा, धनुषा, महोत्तरी र सर्लाही जिल्लामा 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुग्नेछ। सुनकोशीको पानी मरिड खोलाबाट 40 किलोमिटर तल बागमती नदीमा मिसाएर बाँध बाँधी नहर मार्फत वितरण गरिनेछ। आयोजना निर्माण गर्न कुल 46 अर्ब 19 करोड रुपियाँ लाग्नेमा यो वर्ष सरकारले 2 अर्ब 70 करोड विनियोजन गरेको छ। अमेरिकी डलरको पुनः मूल्य बढेर नयाँ रेकर्ड बनाएको छ। 18 असोज शुक्रबार एक अमेरिकी डलरको विनिमय दर बिक्री मूल्य 132 रुपियाँ 6 पैसा र खरिद मूल्य 131 रुपियाँ 46 पैसा पुगेको छ। 22 असोजमा एक अमेरिकी डलरको बिक्री मूल्य 132 रुपियाँ 2 पैसा र खरिद मूल्य 131 रुपियाँ 42 पैसा रहेको थियो। 25 असोजसम्म स्थिर रहेको डलरको मूल्य 26 र 27 असोजका लागि बिक्री दर 132 रुपियाँ 1 पैसा र खरिद दर 131 रुपियाँ 41 पैसा रहेको थियो। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपाली मुद्रा पनि कमजोर बन्दै गएको छ। पछिल्लो पटक 2 साता अगाडि अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर वृद्धि गरेसँगै डलरसँग भारतीय रुपियाँ भारु लगातार कमजोर बन्दै गएको छ। भारतीय मुद्रा कमजोर बन्दा स्थिर विनिमय दरको कारण नेपाली मुद्रा पनि हालसम्मकै कमजोर बनेको छ। नेकपा एमाले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बाघी उम्मेदवारी दिने 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। सुदूरपश्चिम प्रदेश कमिटी सदस्य द्वय टेक बहादुर हमाल र खेम सुवेदी सहितका 5 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको एमाले जनाएको छ। एमाले सुदूरपश्चिमका सचिव धर्मराज पाठकले प्रदेश कमिटी सदस्य हमाल र सुवेदी सहित केन्द्रीय सल्लाहकार परिषद सदस्य भक्तबहादुर अधिकारी, राष्ट्रिय मुक्ति समाजका राष्ट्रिय सदस्य विजय सिंह मायल र टेक बहादुर साउदलाई केन्द्रीय निर्देशन अनुसार सम्बन्धित कमिटीले पार्टीबाट निष्कासन गरेको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति प्रदेश 1 का एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। बाँकी भूभागमा मौसम सफा रहने महाशाखाले जनाएको छ। इस्टर्न हाइड्रोपावर लिमिटेडले शुक्रबारदेखि सर्वसाधारणका लागि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 6,70,71,000 रुपियाँ बराबरको 6,70,310 किता साधारण सेयर निष्कासनमा ल्याएको छ। सार्वजनिक निष्कासनको लागि खुल्ला गरेको कुल सेयरमध्ये 2% अर्थात् 13,406 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 33,515 किता सेयर सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। बाँकी 6,23,289 किता सेयर सर्वसाधारणका लागि आवेदन माग गरिएको छ। उद्योगपति विनोद चौधरीले देश विकास नहुँदा हजारौं युवाले विदेशमा रोजगारी गर्न जानु परेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित दिगो आर्थिक विकास राष्ट्रिय सम्मेलनमा चौधरीले दैनिक रोजगारीका लागि विदेशी नै युवाहरूले राजनीति गर्नेहरूलाई प्रश्न सोधिरहेको बताउनुभयो। देशमा नेता भए पनि साँच्चीकै विकास गर्ने नेता नहुँदा युवाहरूले दुःख पाएको उहाँको भनाइ थियो। असल राजनीतिज्ञ नहुँदा देश विकास हुन नसकेको भन्दै युवाका कुरा सुन्न आफू गठबन्धनको तर्फबाट आगामी चुनावमा प्रतिस्पर्धामा उत्रिएको बताउनुभयो। आफूलाई धन सम्पत्ति कमाउनु पर्ने लोभ नभएकाले देशमा युवा शक्तिहरूलाई रोजगारको बाटो खोल्न आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। अबको प्रमुख एजेन्डा आर्थिक विकास भएकाले त्यसतर्फ आफ्नो ध्यान जाने उहाँको भनाइ थियो।
पाकिस्तानले त्रिकोणात्मक T20 सिरिजको फाइनलमा न्युजिल्यान्डलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको छ। अस्ट्रेलियामा हुने T20 विश्वकप अगाडि पाकिस्तानले यो सफलता हात पारेर आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ। जितका लागि 164 रनको लक्ष्य पाएको पाकिस्तानले 19.3 ओभरमा 5 विकेट गुमाएर 168 रन बनाएको थियो। मोहम्मद नवाजले not out रहेर 38 रन बनाएका थिए। उनले 22 बलको सामना गरेर 2 चौका र 3 छक्का प्रहार गरेका थिए। त्यस्तै प्रारम्भिक ब्याट्सम्यान मोहम्मद रिजवानले 29 बलमा 34 रन बनाए। त्यसअगाडि न्युजिल्यान्डले 7 विकेटमा 163 रन बनाएको थियो। घरेलु टिमका लागि कप्तान केन विलियमसनले 38 बलमा सर्वाधिक 59 रन बनाएका थिए। पाकिस्तानी फुटबल टोली मैत्रीपूर्ण खेलका लागि एक महिनापछि नेपाल आउने भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले पाकिस्तानी टोलीमाथि गरेको निलम्बन फुकुवा गरेसँगै उक्त टोली मध्य नोभेम्बरमा नेपाल आउने भएको हो। त्यसका लागि उक्त टोलीले पाकिस्तानको लाहोरमा 6 हप्ताको तालिम गरेको छ। पाकिस्तान फुटबल महासंघले बिहिबार यसबारे जानकारी दिएको छ। पाकिस्तानी टोली मध्य नोभेम्बरमा नेपालसँग प्रतिस्पर्धाका लागि जाने तयारी भएको कुरा घोषणा गर्न पाउँदा खुसी लागेको छ, पाकिस्तान फुटबल महासंघले जनाएको छ। यद्यपि खेलका लागि टोली घोषणा गरिएको छैन। फिफाले पाकिस्तानी टोलीलाई 2021 को अप्रिलमा निलम्बन गरेको थियो। संयुक्त अरब इमिरेट्सले रोजगार सम्बन्धी कानुन संशोधन गरेको छ। युएईले रोजगार क्षेत्र नियमन सम्बन्धी नियमावलीलाई संशोधन गरेको हो। त्यहाँको मानव संशोधन तथा इमिरातीसेसन मन्त्रालयका अनुसार रोजगार करारपत्र नवीकरण गर्दा रोजगारदाता र कामदारबीच आपसी सहमति अनुसार करारपत्रको निश्चित समय तोकिएको हुनुपर्नेछ। नियमावलीमा रोजगार अवधि तोकिएको छैन। मानव संसाधन मन्त्री डाक्टर अब्दुल रहमान अल रावरले आगामी 50 वर्षको श्रम बजारलाई मध्यनजर गरी नियमावलीलाई सुधार गरिएको बताउनुभयो। युएईको आगामी 50 वर्षको विकासको मागलाई हेरेर युएई सरकारले नियम कानुन बनाउँदै आएको छ। उहाँले भन्नुभयो, यो कानुन र नियमावलीले व्यापार व्यवसायका लागि वातावरण बनाउँछ। उहाँले थप भन्नुभएको छ, यसले मानवाधिकारको रक्षालाई सम्मान गरेको छ। यसले युएईको विकास र स्थायित्वलाई सुनिश्चित गरेको छ। नेपालले युएईको करारका लागि 2 वर्षको करार पत्र भएपछि मात्रै श्रम स्वीकृति जारी गर्छ। तर करारपत्र नवीकरण गर्ने बेला रोजगारदाता र कामदार बीच आपसी सहमतिका आधारमा हुँदै आएको छ। रोजगारदाताको करार अवधि समाप्त भएपछि कामदार आफैले नयाँ काम खोज्न वा मुलुक छाड्न पाउने सुविधा दिएको छ। युएईले गत फेब्रुअरी 2 देखि नयाँ श्रम कानुन 2021 को कानुन नम्बर 33 कानुनमा ल्याएको छ। नयाँ श्रम कानुन रोजगारदाता र श्रमिकका लागि निकै लचिलो बनाएको युएईले दावी गरेको छ। जसअनुसार घण्टाका आधारमा काम गर्न पाइने 3 वर्षीय करारपत्रको समय तोक्नुका साथै संयुक्त रोजगारी सेयर जबको मोडललाई श्रम बजारमा प्रवेश गराइएको छ। उसले स्वदेश नफर्की अर्को रोजगारदातासँग करारपत्र सम्झौता गरी काम गर्न पाउनेछ। 6 महिनाभित्र कम्पनी परिवर्तन गर्नु परेमा 1 महिनाको सूचना दिनुपर्नेछ। 6 महिना पुरा गरेपछि भने 2 साताको पूर्व सूचना दिई कम्पनी परिवर्तन गर्न पाइनेछ। श्रमिक भर्ना प्रक्रियामा लागेको खर्च भने रोजगारदाताले पुरानो रोजगारदातालाई शोध भर्ना गर्नुपर्ने व्यवस्था गरेको छ। नयाँ श्रम कानुनले करार अवधि समाप्त हुनासाथ रोजगारदाताले श्रमिकको इच्छा विपरीत स्वदेश पठाउन पाइने छैन। युएईले अझै न्यूनतम तलब तोकेको छैन। साथै सामूहिक सौदाबाजीको अधिकारलाई युएईले स्वीकार गरेको छैन। युएईमा झन्डै 3 लाख नेपाली कार्यरत रहेका छन्। इराकको राष्ट्रपतिमा कुर्द राजनीतिज्ञ अब्दुल लाटिफ रसिद निर्वाचित भएका छन्। संसदमा बिहिबार भएको मतदानपछि उनी राष्ट्रपतिमा निर्वाचित भएको सभामुखले घोषणा गरेका छन्। नयाँ राष्ट्रपति चयनका लागि संसदमा 2 पटक मतदान भएको थियो। देशमा नयाँ राष्ट्रपति चयन गरिएसँगै इराकमा रहेको राजनीतिक गतिरोध अन्त्य हुन लागेको विश्वास गरिएको छ। नवनिर्वाचित राष्ट्रपति रसिदले वर्तमान राष्ट्रपति बरहाम सालेहलाई विस्थापित गरेका छन्। मतदानमा सहभागी सांसदमध्ये 160 जनाले नवनिर्वाचित राष्ट्रपति रसिदलाई समर्थन गरेका थिए भने 99 जनाले सालेहलाई मतदान गरेका थिएनन्। नयाँ राष्ट्रपति चयन गर्न इराकको संसद यसअघि 2 पटकसम्म असफल भएको थियो। अहिले 78 वर्ष उमेर पुगेका रसिद यसअघि सन् 2003 देखि 2010 सम्म जलस्रोत मन्त्री भएका थिए। पाकिस्तानका अर्थमन्त्री इसाक डारले अमेरिकाको वासिङटन विमानस्थलमा दुर्व्यवहारको सामना गर्नु परेको छ। उनलाई विमानस्थलमा एक व्यक्तिले झुटो र चोर भन्दै सम्बोधन गरेका थिए। यो घटनासँग जोडिएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोमा एक व्यक्तिले मन्त्री इसाक डारलाई झुटो भनेको सुनिएको छ। आफ्ना साथीहरूसँग त्यहाँबाट निस्किएका इसाक डारले पछाडि फर्केर व्यक्तिलाई भन्छन्, तिमी झुटो हौ। त्यसपछि ती व्यक्ति फर्केर भन्छन्, तिमी चोर हौ। यति भनेपछि डारसँगै भएका एक अधिकारी भड्किन्छन् र अपशब्द प्रयोग गरिरहेका व्यक्तिलाई गाली गर्न थाल्छन्। अरूले इसाक दारलाई त्यहाँबाट लैजान्छन्। यो पुरै घटना रेकर्ड गर्ने व्यक्ति पनि क्यामेरामा देखिएका छन्। यसअघि सेप्टेम्बरमा पाकिस्तानकी सूचना मन्त्री मरियमलाई पनि लन्डनको एउटा कफी पसलमा केही व्यक्तिले घेरेर उनको विरुद्धमा नारा लगाएका थिए। इसाक डारलाई दुर्व्यवहार गर्ने व्यक्तिको पीटीआईसँग सम्बन्ध छ कि छैन भन्ने पुष्टि भएको छैन। इसाक दार आईएमएफ र विश्व ब्याङ्कको वार्षिक बैठकमा सहभागी हुन वासिङटन पुगेका थिए। पाकिस्तान अहिले गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ र यसले आईएमएफबाट सहयोग पाउने अपेक्षा गरेको छ। अमेरिकाको उत्तर क्यारोलिनामा बिहिबार भएको गोलीकाण्डमा 5 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार मृत्यु हुनेमा एक प्रहरी अधिकारी रहेका छन्। समाचार अनुसार घटना स्थानीय समयअनुसार साँझ 5 बजे भएको थियो। अन्य 2 जना घाइते भएको बताएका छन्, जसमध्ये एक प्रहरी अधिकारी रहेका छन्। मेयरले घटनाको बारेमा थप विवरण दिएनन्, तर भने हामीले अमेरिकामा यस्ता खालका पागल हिंसा रोक्नुपर्छ। शंकास्पद आक्रमणकारी एक श्वेत किशोर भएको मानिन्छ र उनले लामो बन्दुकले गोली चलाएका थिए। ती व्यक्तिबाहेक अरू कसैलाई पनि पक्राउ गरिएको छैन। पाकिस्तानको सिन्ध प्रान्तमा पर्ने जामसोरो जिल्लामा बुधबार एक यात्रुवाहक बसमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। मृतकहरूमा 8 जना बालबालिका र 9 जना महिला रहेका छन्। प्रहरीका अनुसार बसमा लगभग 50 जना सवार थिए र प्रारम्भिक अनुसन्धानमा बसमा सवार सबै यात्रु एउटै संयुक्त परिवारका सदस्य रहेको बताइएको छ। पाकिस्तानमा पछिल्लो समय वितण्ड मचाइरहेको बाढीले तिनको गाउँ डुबेपछि उनीहरू कराची स्थित अस्थायी क्याम्पमा सारिएका थिए। अमेरिकाको एक अदालतले टक सो प्रस्तोता एलेक्स जोन्सलाई कुल 16.5 करोड डलर क्षतिपूर्ति तिर्न आदेश दिएको छ। आफ्नो टक सोहरूमा उग्र दक्षिणपन्थी विचार प्रवर्धन गर्ने जोन्सले स्यान्डी हुक एलिमेन्टरी स्कुलमा भएको गोलीबारीमा मारिएका बालबालिकाको 8 परिवार र थप एक व्यक्तिलाई उक्त रकम तिर्नुपर्नेछ। कनेक्टिकटका जुरीहरूले बुधबार यस्तो निर्णय सुनाएका थिए। लामो समय चलेको अदालती प्रक्रियामा जोन्सले फैलाएको झुटले पारेको गम्भीर क्षति उजागर गरेको थियो। पछिल्लो निर्णयले जोन्सको इन्फोवास मिडिया साम्राज्यलाई गम्भीर क्षति पुर्याउने विश्लेषण गरिँदैछ। ती सञ्चालक मार्फत एलेक्सले तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशको पालादेखि नै कयौं षड्यन्त्र सिद्धान्तहरू प्रवर्धन गर्दै आएका थिए। एलेक्स विरुद्ध स्यान्डी हुक गोलाबारीका पीडित परिवारहरू सन् 2018 को सुरुवातदेखि न्यायिक प्रक्रियामा गएका थिए। तिनले जोन्स र इन्फोवारको मातृ संस्था फ्री स्पिच सिस्टम विरुद्ध मुद्दा हालेपछि यो लामो अदालती कारबाही सुरु भएको थियो। सन् 2012मा स्यान्डी हुक एलिमेन्टरी स्कुलमा भएको गोलाबारीमा 26 जना मारिएका थिए। तर जोन्सले भने उक्त सामूहिक गोलाबारी नाटक मात्र भएको र खासमा घटना हुँदै नभएको भन्दै विभिन्न सोहरू सञ्चालन गर्दै आएका थिए। मुद्दा चलिरहँदा पीडित परिवारका सदस्यहरूले एलेक्सले प्रचार गरेका झुटको कारणले उनीहरूले कयौँबाट व्यङ्ग्य अवहेलना भोग्नु परेको र त्यसबाट प्रियजनहरू गुमाउनु परेको पीडालाई थप बढेको भनिरहेका थिए। फैसला हुँदा जोन्स अदालतमा थिएनन्। उनी त्यस समय लाइभ स्ट्रिम गर्दै थिए। अदालतमा जुरीले निर्णय पढिरहँदा उनी इन्फोवास सोमा ती निर्णयहरूको खिल्ली उडाइरहेका थिए। साथै त्यही समय उनले समर्थकसँग रकम सहयोगका लागि आह्वान पनि गरेको सुनिएको थियो। जोन्सले निर्णय विरुद्ध अपिल गर्ने बताएका छन्। उनले अघिल्लो बुधबारको प्रसारणमा आफूसँग जुरीले तोकेको विशाल क्षतिपूर्ति तिर्ने रकम नभएको बताएका थिए। गत अगस्तमा टेक्सासमा स्यान्डी हुक गोलाबारीमा आफन्त गुमाएका अन्य दुई अभिभावकले अलग रूपमा हालेको मुद्दामा फैसला गर्ने क्रममा जुरीले एलेक्सलाई 4.9 करोड डलरको क्षतिपूर्ति तिर्न आदेश दिएका थिए। तेल उत्पादकहरूको संस्था ओपेक प्लसले गत हप्ता महामारी सुरु भएदेखि यताकै सबैभन्दा ठूलो परिणामको तेल उत्खनन घटाउने निर्णय गरेपछि पश्चिमी सरकारहरू आक्रोशित भएका छन्। अहिले आएर ठूला तेल उत्पादक मुलुकहरूले उक्त कार्टेलको निर्णयले विश्व अर्थतन्त्रलाई मन्दीमा धकेल्न सक्ने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले चेतावनी दिएको छ। पेरिसमा मुख्यालय रहेको एजेन्सीले बिहिबार आफ्नो मासिक तेल बजार प्रतिवेदनमा भनेको छ, कठोर मुद्रास्फीतिको दबाव र बजार दर वृद्धिको साथसाथै उच्च तेलको मूल्यले पहिले नै मन्दीको छेउमा पुगेको विश्व अर्थतन्त्र अब झन मन्दीको सङ्घारमै पुग्नेछ, उसले भनेको छ। आइईले अर्को वर्षको लागि विश्वभर हुने तेलको माग वृद्धिको आफ्नो पूर्वानुमान 20% भन्दा बढीले घटाएको छ। विशेषतः मन्दीको समयमा तेलको माग कम हुने गर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि यसअघि नै धेरै मानिसहरूका लागि सन् 2023 मन्दी जस्तो महसुस हुनेछ बताएको छ। त्यसैले उसले विश्वको कुल ग्रास्त उत्पादन वृद्धिको पूर्वानुमान 2.7% झारेको छ। पहिले आइएमएफले आगामी वर्ष विश्वको अर्थतन्त्र 3.2% हुने प्रक्षेपण गरेको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी समय सुखद रहोस्।